नगर हुँदै राष्ट्रियसम्मको सामाजिक रूपान्तरणको उद्देश्यले स्थापना भएको सानो प्रयास युवा समाजले एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको छ। कोरोना महामारीको समयमा स्थापना भएको यस संस्थाले निरन्तर रूपमा सामाजिक गतिविधिहरू गर्दै आइरहेको छ। संस्थाले निम्न आर्थिक अवस्था भएका व्यक्तिहरूलाई लक्षित गरी विशेष सेवा सुविधा दिनका लागि एम्बुलेन्स सञ्चालनमा ल्याएको हो। समाज सेवा गर्ने मूल उद्देश्यसहित एम्बुलेन्स खरिद गरिएको संस्थाका अध्यक्ष छवि खतिवड़ाले जानकारी दिनुभयो।
यो अब सानो प्रयास युवा समाजले विभिन्न सामाजिक क्षेत्रमा गतिविधि गर्दै आइरहेको त तपाईँहरूलाई थाहा नै छ। हामीहरूले चाहिँ यो दमक लगायत झापाभरि निम्न वर्गको आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरूलाई लक्षित गरेर यो सञ्चालनमा ल्याइएको हो। एम्बुलेन्स चाहिँ धेरैजनाले चलाउनु भएको छ। दमकमा पनि 20-25वटा भन्दा बढी संस्थाहरूले एम्बुलेन्स सञ्चालनमा ल्याउनु भएको छ। हामीहरूले चाहिँ विशेष गरी समाजसेवा गर्ने उद्देश्यले नै खरिद गरेको हो। यसमा हामीहरूले यहाँबाट पैसा कमाउनको लागि अनि हाम्रो आर्थिक स्थिति सुधार गर्नको लागि हामीले ल्याएको होइन। हामीहरूले विशेष गरी समाजसेवाकै लागि खरिद गरेर ल्याएको।
यस संस्थाले प्रत्येक महिना सरकारी विद्यालयहरूमा शैक्षिक सामग्री वितरण गर्दै आइरहेको छ भने जाडो मौसममा न्यानो कपडा वितरण गर्ने लगायतका विभिन्न समाजसेवी कार्यहरू गरिरहेको छ। स्थानीय समुदायमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको एम्बुलेन्स सेवाले विशेष गरी विपन्न वर्गलाई राहत पुग्ने अपेक्षा गरिएको छ। स्थानीय नागरिकहरूले यस कदमको सराहना गर्दै समाजको लागि यस्तो योगदान महत्त्वपूर्ण रहेको बताएका छन्। संस्थाले आगामी दिनमा अझ धेरै सामाजिक सेवाका कार्यहरू गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।